जम्मू काश्मीरमा 370 हटाएकोमा चाहिँ वाल्मीकि समाज र गोर्खा रेफ्युजी समाजले चाहिँ सेलिब्रेसन गर्यो। हामीले पनि एउटा यहाँनिर काश्मीरमा हामीले एउटा के अरे हाम्रो लागि एउटा सेफ जग्गा हुँदैछ भनेर चाहिँ सेलिब्रेसन गर्यो भनेर चाहिँ त्यो समाजले जुन चाहिँ बनायो भनेर न्युजमा दियो। अब यसमा चाहिँ मलाई चाहिँ काहीँ न काहीँ गोर्खा समाज रिफ्युजी भनेर जुन चाहिँ त्यहाँ न्युजमा कोट गरिरहेको थियो रिफ्युजी भनेर, अब यो कसले गरेको प्रोग्राम हो, कहाँ गरेको प्रोग्राम हो, कसरी गरेको, सरकारले त्यसलाई प्रोजेक्ट गरेर गरेको हो। अब गोर्खालाई रिफ्युजी बनाउँदैछ भनेपछि त, रिफ्युजी भनेर कोट गर्दैछ भनेपछि त यो कुरामा त हामीले त कुरा उठाउनु पर्ने हो जस्तो मलाई लाग्छ है। अनि हामीले यस्तो कुराहरूमा चाहिँ ध्यान दिँदैनौँ। हामीलाई कसरी हामी षड्यन्त्रभित्र पस्दैछौँ, हामी के हुँदैछौँ भन्ने कुराहरूमा चाहिँ हामीलाई एकदमै यो विषयमा चासो छैन। अनि हामी खालि सत्ता परिवर्तन, फलानु भएन, हामी जानुपर्छ पार्टी फर्म गर्ने, यो मान्छेले यस्तो काम गर्यो, यो मान्छेले यति घपला गर्यो, यस्तो गर्यो, उस्तो गर्यो भन्ने कुरामा मात्रै हामी दगुर्छौँ। तर वास्तवमा हामीले अहिले राजनीति गर्ने हाम्रो स्टेज नै छैनौँ, हामीले पोलिटिकल पार्टी फर्म गर्ने स्टेजमा छैनौँ हामीहरू। सबैभन्दा पहिला सुरु हामीले जातित्व मुद्दा के हो त्यसलाई सेपरेसन गर्नुपर्ने कुरा आउँछ। जाति के हो र हाम्रो बङ्गाल विभाजनको कुरा के हो, त्यसको लागि पनि हामीले अलग गर्नुपर्ने हुन्छ। जातित्वको अस्तित्व र बङ्गाल विभाजनको कुरा फरक कुरा हो। हेर्नुहोस्, बङ्गाल विभाजनको कुरा चाहिँ खालि हामीहरू यहाँ माथि हिल्सको मान्छेहरूले मात्रै हामी भुक्तभोगी छौँ। तर यो कुराले अरू चिज अरू मान्छेलाई त्यति इफेक्ट पारेको छैन। त्यसले गर्दाखेरि जातित्व भनेको as a national wise, international wise सबै कुरामा हामी जातित्वको लडाइँ हुन्छ र सेपरेट स्टेटको कुरा चाहिँ यहाँको मान्छेले बेसी जस्तो प्रायोरिटी दिएको हुनुपर्ने हुन्छ, त्यस्तो हुन्छ है। तर अब यो विषयमा हेर्नुहोस्, यो गोर्खालाई रिफ्युजी जुन ट्याग लाउँदैछ जम्मू काश्मीरमा, त्यहाँबाट पनि जम्मू काश्मीरबाट खेल्दैछ। अब यो कुराहरू म अस्ति बारम्बार अस्तिदेखि भन्दैछु। यो कुरा के हो भन्दाखेरि गोर्खा शब्दले चाहिँ के गर्दछ भन्दाखेरि हामीलाई यही चिजहरू गर्नु सरकारलाई सजिलो पर्छ। गोर्खाको केही पनि छैन, गोर्खाको हिस्ट्री छैन। त्यसले गर्दाखेरि चाहिँ एकदमै त्यसको वास्तविक कुरा हामी जानै सक्दैनौँ। त्यही कारण आज गोर्खालाई रिफ्युजी बनाउँदैछ त्यहाँनिर। यो रिफ्युजी ट्याग गर्नु भनेको त ठुलो कुरा हो। हेर्नुहोस्, अब यो कसैले पनि यसलाई सिरियसली लिएको छैन। तर अब सायद मलाई लाग्छ त्यो गभर्मेन्टले नै गरेको प्रोग्राम हो। अनि त्यसले गर्दाखेरि यो कुरामा अलिकति हाम्रो विज्ञ मानिसहरूले चिन्तन गर्नुपर्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि यस्तो विषयहरू छ, धेरै जटिल जटिल कुराहरू छ, यस्तो कुराहरू आइरहेको छ। हामीले यस्तो कुरामा चाहिँ बेसी फोकस गर्ने कुरा आइरहेको छ। यो जम्मू काश्मीरको इस्युलाई चाहिँ अलिकति सबैजनाले सिरियसली लिनुपर्छ। र म हाम्रो पार्टी, हाम्रो यहाँनिर जति पनि लिडर्सहरू हुनुहुन्छ र जति पनि हाम्रो जातिमा काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, यो विषयलाई अलिकति सिरियसली लिनुपर्छ जस्तो मलाई लागिरहेछ। किनभने यसरी नै आज जम्मू काश्मीरमा भन्छ, भोलि उत्तर प्रदेशमा भन्ला, पर्सि दिल्लीमा भन्ला, त्यसो गर्दा गर्दै गर्दै यहाँ सबै आएपछि चाहिँ यिनीहरू चाहिँ रिफ्युजी हो भनेर चाहिँ हामीलाई रिफ्युजी ट्याग लाउने एउटा सिस्टम सुरु भइसकेको छ। अब यो सिस्टममा हामी फेरि पर्ने हो र अब यसलाई कसरी हामी सच्याउनु पर्ने कुरा हो, यसलाई के गर्नुपर्ने कुराहरूमा यस्तो विषयमा चाहिँ हामीले अलिकति बेसी फोकस दिनुपर्छ होइन, ताकि हामी अहिले आफू आफूभित्रमा लड्नुभन्दा चाहिँ के हुन्छ भने एउटा स्ट्राटेजी के हुन्छ भने सरकारले केही गर्नुभन्दा अगाडि के गर्छ भन्दाखेरि हामीलाई यहाँको मिसनरिजहरू हुन्छ, उनीहरूको त्यस्तो मान्छे राखेको हुन्छ, अनि यहाँ प्रोपागन्डा क्रिएट गर्छ, यहाँको हामी बिचमा फुट ल्याउँछ, त्यहाँदेखि चाहिँ अन्य अर्को स्टेप सार्ने षड्यन्त्र हुन्छ क्या गभर्मेन्टको। अहिले त्यस्तै देखिँदैछ म अहिले हाम्रो यहाँनिर युनिटीलाई अलिकति लथालिङ्ग बनाएर, एजेन्सीहरू लगाएर लथालिङ्ग लगाएर चाहिँ इन्टरनली हामीलाई क्ल्यास बनाएर चाहिँ त्यहाँदेखि अझ ठुलो षड्यन्त्र गर्ने प्रयास हुनसक्छ। यसको निम्ति हामी सचेत हुनु चाहिँ एकदम जरुरी छ है। त्यसले गर्दाखेरि यो कुराहरू एकदम सिरियस कुरा हो, हामीले बुझ्नुपर्छ।
र अब म त बारम्बार भन्दै आइरहेको छु, अहिले हामी राजनीति गर्ने स्टेजमा छैनौँ, हामीले पार्टी फर्म गर्ने स्टेजमा हामी छैनौँ। हामी पहिला सुरु जाति एकीकरण हुनुपर्छ, हामी जाति के हो त्यसको हामीले कुरा बुझ्नुपर्छ र हामीले के चिज माग्दैछौँ त्यो कुरामा चाहिँ हामी एकदमै, हाम्रो माग के हो त्यो कुरामा हामीले एकदमै क्लियर हुनु जरुरी छ। अहिलेको वास्तवमा कुरा के छ भन्दाखेरि हामी क्लियरै छैनौँ, हामी के कुरा माग्दैछौँ, हामी के कुरा गर्दैछौँ, हामी के को लागि आन्दोलित छौँ भन्ने कुरामा हामीलाई कसैलाई पनि थाहा छैन। त्यसले गर्दाखेरि यो विषय एकदम इम्पोर्टेन्ट कुरा हो, त्यसले एकदमै बुझ्नु जरुरी छ। म फेरि पनि सबैजनालाई भन्न चाहन्छु कि जाति हामी एक हुनुपर्छ। यसरी रिफ्युजीको ट्याग हाम्रोमा हुँदैन, यो एकदमै सिरियस कुरा हो, यसलाई हामीले एकदम बुझ्नु जरुरी छ है। र म फेसबुक मार्फतै म सबैलाई आह्वान गर्न चाहन्छु, यो विषयमा अलिकति हाम्रा नेताहरूले पनि यो अलिकति सिरियसली लिनु होला अनि यसलाई अलिकति अनुसन्धान गरेर के गर्नुपर्ने, कसो गर्नुपर्ने, यो विषयमा हामी अगाडि जानुपर्छ जस्तो मलाई लागिरहेछ।